बसिरहनुहुने सम्पूर्ण मित्रहरूमा मेरो सन्ध्याकालीन नमस्कार छ। सबैजनालाई शुभ सन्ध्या छ। आज म दुबईको यो जौलालीमा छु र यहाँ इभिनिङ वाकमा छु। आज हाम्रो नजिकै कोठाबाट नजिकै आज हामी इभिनिङ वाकमा छौँ र त्यहाँको दृश्यहरू मैले यहाँलाई देखाइराखेको छु। यो जाँदा जाँदै मैले यहाँहरूसँग एउटा कुरा गर्न मन लाग्यो। हामी नेपालबाट यो देशमा आएका छौँ, दुबईमा, संयुक्त राज्य अरब, र यता केही विकसित ठाउँहरू, विकसित बजार एरिया हेर्दाखेरि धेरै विकास भए जस्तो लाग्छ। तर यतातिर तपाईँ हेर्नुभयो भने यो मरुभूमि जस्तो लाग्छ क्या, तपाईँको खासै विकास भए जस्तो देखिँदैन। हेर्नु त यो के छ त भन्दाखेरि रमल यो, र हामीले सहजै अनुमान गर्न सक्छौँ कि आजभन्दा 60-65 वर्ष पहिले भन्दा अलिकति अगाडि यो दुबई त्यति विकसित भएको थिएन। र हामीहरू जहाँसम्म सुन्छौँ यहाँका नागरिकहरू इन्डिया लगायत विभिन्न ठाउँमा गएर खजुरहरू बेच्ने गर्थे यहाँका बुढाहरू। त्यसरी चाहिँ यो देशको विकास अगाडि भएको देखिन्छ र यहाँ भौतिक संरचनाहरू विकास भएको देख्दाखेरि अलिकति विकसित जस्तो लाग्छ। तर अझै पनि धेरै ठाउँहरू विकास गर्न बाँकी नै छ। अहिले रमलहरू यहाँ हेर्नुहुन्छ र धेरै ठाउँहरू हेर्नु भने मरुभूमि जस्तो लाग्छ। प्रायः मान्छेले भिडियोहरू बनाउँदा अलिकति सहर बजारको राम्रो विकसित भएको एरियाको चाहिँ भिडियो बनाउँछन्, तर यी कुराहरू त हामीलाई थाहा हुँदैन कि हामी नेपालबाट आएर यहाँका श्रमिकहरूले कस्तो ठाउँमा काम गर्छौँ भन्ने कुरा त कतिलाई थाहै छैन यहाँको रहस्य। र हामीले विभिन्न मेन पावर कम्पनीहरूमा कति राम्रा घरहरू अनि चिल्ला सडकहरू हेर्छौँ, यहाँको विकास मात्रै हेर्छौँ, तर हामीहरू यहाँका श्रमिकहरूले कस्तो काम गर्छन्, कसरी समय व्यतीत हुन्छ, यसको रुटिन कस्तो हुन्छ भन्ने कुरा धेरै कुरा चाहिँ थाहा नहुन पनि सक्छ। जसले आएर भोगेको छ उसलाई चाहिँ त्यो कुराहरू थाहा हुन्छ, नभोगेको मान्छेलाई ती कुराहरू खासै थाहा नहुन पनि सक्छ। त्यही भएर हामी के कुरामा चाहिँ सचेत हुनु पर्यो भन्दाखेरि हामी विदेश आउँदाखेरि हामीले जाने कम्पनी कस्तो छ, तलब स्केल कस्तो छ, अनि सुविधाहरू के छ, ती कुराहरू चाहिँ बुझ्न जरुरी हुन्छ है साथीहरू। हामीले अब डल्लै लगानी गरेर अनि 1.5 लाख 2 लाख लगानी गरेर ठुलो सपना बोकेर हामी विदेश त आउँछौँ। अनि हामी विदेश आउने बेलामा लगेज किन्छौँ, केही कपडा एक दुई जोर कपडाहरू पनि किन्छौँ, अनि त्यस पछाडि हामी खुसी हुँदै नेपालको एयरपोर्टबाट बिदा हुन्छौँ। र त्यहाँबाट यहाँ आइसके पछाडि त्यो उसले चाहिँ कसरी त्यसमा समायोजन हुन सक्छ, कसरी उसले सहज रूपमा त्यसमा एडजस्ट हुन सक्छ भन्ने कुरा चाहिँ अलिकति चुनौतीको विषय छ। यदि कसैले घरभन्दा बाहिर बसेको छैन, आफू घरमै खाना खाने, घरमा खानपिन पकाउन जानेको छैन भनेदेखि त्यस्तो मान्छेका लागि केही चुनौतीहरू हुनसक्छ खाना पकाउने विषयमा, अनि ऊ कसरी त्यो अनि खर्च व्यवस्थापन गर्ने विषयमा केही चुनौती हुनसक्छ। र केही कुराहरू आधारभूत कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। त्यसरी सिकेर हामी सचेत भएर हामी विदेश आयौँ भने केही हदसम्म हामीलाई अलिकति सहज हुन सक्छ मित्रहरू है। र अर्को कुरा के छ भन्दाखेरि जसरी हामीहरू कम्पनीलाई, मेन पावर कम्पनीलाई पैसा तिर्छौँ 1 लाख 1.5 लाख रुपियाँ, त्यसको न त ब्याज आउँछ न त बोनस नै आउँछ, त्यो केही पनि आउँदैन। ओगटिया तिरिराखेको हुन्छौँ र हामीलाई त्यो कुराहरू यहीँ मात्रै आएर मात्रै हामीलाई थाहा हुनसक्छ कि कुनै कम्पनीले मान्छे हायर गर्छ भने उसले खर्च जस्तो ट्रान्सपोर्टेसन भयो है, भिसा फी भयो, सबै कुराहरू चाहिँ व्यवस्थापन हुन्छ, उसले खर्च गरेको हुन्छ। तर पनि हामीले यो पैसा तिरिराखेका हुन्छौँ। विडम्बना कुरा के छ भन्दाखेरि अलिकति तपाईँको जागिर राम्रो हुने भयो, तपाईँले 1200-1300 रुपियाँ यहाँको दिराम पाउने हुनुभयो भने उसले भन्न सक्छ, ओहो यस्तो राम्रो काम मिलाइदिएको छु, पैसा त बढी लाग्छ है, कति लाग्छ, 2 लाख रुपियाँ लाग्छ, 2.5 लाख रुपियाँ लाग्छ। यो फोकटिया होइन साथीहरू, यो पैसा चाहिँ लाग्ने चाहिँ होइन, तर यसले चाहिँ एजेन्सीहरूले फोकटिया पैसा खान्छन् है साथीहरू। र हामी त्यसरी चाहिँ हाम्रो पैसा चाहिँ खेर गइरहेको हुन्छ। यहाँ आइसके पछाडि त्यसलाई पुर गर्नलाई धेरै समय लाग्छ। र केही साथीहरूको अनुभव सुन्दाखेरि उहाँहरूले वर्ष दिनमा पनि आएको खर्च जुटाउन नसकेको यथार्थ कुरा पनि छ। दिनमा यहाँको 500 भन्दा बढी बचाउन नसकेको, खाना खर्चमा धेरै खर्च भएको त्यो यथार्थ पनि छ। त्यो भएको हुनाले हामीले यो कुराहरूमा अलिकति सचेत हुनुपर्छ होला। यदि यो कुरा हामी सचेत भयौँ भने केही हदसम्म हामीहरू चाहिँ सुरक्षित यात्रा अवतरण गर्न सक्छौँ अघि। र हामीले नेपालमा हाम्रो खट्ने वर्किङ our अलिकति कम छ। हामी कति खटिन्छौँ, 4 घन्टा 5 घन्टा खटिन्छौँ। तर हामीहरू जसरी विदेशमा आएर 10 घन्टा 12 घन्टा हामी खटिन्छौँ भने नेपालमा पनि आम्दानी नहुने भन्ने त कुरा छैन। तर अब नेपालको राजनीतिक अवस्था, इकोनोमिकल क्राइसिसले गर्दाखेरि मान्छेलाई अलिकति अप्ठ्यारो परेको चाहिँ हो। त्यो कुरा हामीले आफ्नो देशको समस्या हो, बिमार हो, त्यसलाई आफ्नै देशमा सुल्झाउनुपर्छ। र हामीले एउटा गर्व गर्न लायकको देश बनाउन सक्यौँ भने सायद हामी आफ्नो देश छोडेर विदेशिनु पर्दैन होला। स्वदेशमै बसेर हामी केही आम्दानी गर्न सकिन्छ होला। मित्रहरू, सबैजनाले हामीले सङ्कल्प गरौँ र एक विकसित राष्ट्रको रूपमा नेपाललाई अगाडि बढाउँ है। यदि हाम्रो देशलाई अमेरिका जस्तो, कोरिया जस्तो, स्विजरल्यान्ड जस्तो एउटा विकासको मोडलमा हामी लान सक्यौँ भने सायद हाम्रो विदेशिनु पर्ने बाध्यताबाट हामी चाहिँ बच्न सक्छौँ है साथीहरू। त्यही कारणले मैले तपाईँहरूसँग आज यो भिडियो प्रस्तुत गरिरहेको छु। हामी सबैमा चाहिँ कुनै न कुनै रूपमा हामी देशप्रतिको प्रेम छ, हामी देशलाई एउटा सबल राष्ट्र र समृद्ध राष्ट्र भएको हेर्न चाहन्छौँ। लागि हामी सबैले कमिटमेन्ट गरौँ है, हाम्रो देशका लागि पनि सोचौँ। र यसरी जसरी अरब मुलुकहरू यसरी विकसित भयो, जो यहाँ केही अनाजै उत्पादन नहुने ठाउँमा यहाँ त केही आम्दानी हुँदैन, अन्न बाली त्यति लाग्दैन, गाह्रो छ, बिरुवापात हुर्काउन पनि धेरै गाह्रो छ। यस्तो ठाउँमा, यस्तो मरुभूमि ठाउँमा पनि यस्तो बस्ती बसालेर अहिले धेरै ठाउँमा खेती गर्न सुरु गरेका छन् भने हाम्रो जस्तो देशमा एकदमै उर्वर भूमि छ, विकसित ठाउँ छ है। त्यो विकसित ठाउँलाई हामीले उर्वर भूमिलाई सदुपयोग गरेर राम्रो हाम्रो आम्दानी गर्नुपर्छ, रोजगारको सिर्जना गर्नुपर्छ है। त्यसो गऱ्यौँ भने तपाईँ हामी सबैको कल्याण हुन्छ। मैले यहाँहरू समक्ष यही भिडियो राख्ने अनुमति चाहन्छु है। अलिकति बेलुकाको समय छ, अँध्यारो अँध्यारो भयो, सबै लाइटको व्यवस्था हुँदैन, हामी यो फुटपाथमा छौँ, त्यो भएर हो। ओके मित्र, आज मैले यति कुरा राखेँ, यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूले आफ्नो भिडियो हेरिसके पछाडि सुझाव र यहाँहरूले कमेन्ट गर्नुहुनेछ।
प्रतीक्षा। Thank you so much. Okay, bye.